कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
त्यसै गरी हामी छेउका अध्यक्ष भिजन गुरागाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निधि खेमराज खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिनटको समय दिइनेछ। 4 मिनटको समयमा वार्निङ दिइनेछ। वार्निङ दिइसके पछाडि वक्ताले आफ्नो बोल्दै गरेको कुरा टुङ्ग्याउनतिर लाग्नुपर्नेछ र 5 मिनटको समयसम्ममा वक्ताले आफ्नो भनाइहरू राखिसक्नुपर्नेछ। त्यसै गरी विद्यार्थीको व्याकरण, वक्ताको व्याकरण र बडी ल्याङ्ग्वेज हेरेर निर्णायकज्यूहरूले रिजल्ट प्रकाशन गर्नुहुनेछ। धन्यवाद।
नमस्कार, म सुरज सुवेदी। युथ फरवर्डको बारेमा मैले धेरै भन्नु जरुरी छैन। तपाईँहरूले झापामा भएको एक्टिभिजमहरू हेरिरहनु पनि भएको छ, देखिरहनु पनि भएको छ र सुरुवाती चरणमा युथ फरवर्डसँग सँगै जोडिएर काम गर्ने एउटा अवसर मलाई पनि मिलेको हो, किनभने हाम्रो साथीहरू अनि त्यही रूपमा हामी पनि सहभागी भयो अनि रगत खोज्नको लागि लागि पर्यो, विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भयो, यसरी नै विभिन्न अवसरहरूमा सँगै जुटियो पनि। र त्यो क्रम चाहिँ अब अहिले सुरुवातमा हुने साथीहरू अगाडि बढ्दै जाँदा पछाडिको साथीहरू कभर गर्ने गरी उहाँहरू आउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। र मैले अहिले यहाँनिर भएको एक्टिभली लागिरहनु भएको धेरै साथीहरूलाई चाहिँ सुरुमा मैले जसरी गरिरहेको हुन्थेँ त्यो गरिरहेको भेटिरहेको छु। अनि त्यसले चाहिँ एक किसिमले यो सधैँ रहिरहने अभियान हो र यो चाहिँ सधैँ रहिरहनुपर्छ, किनभने एउटा रगत खोज्ने अभियानमा सबैजना युवाहरू सहभागी हुनुपर्छ भन्ने एउटा साझा अठोट सबैले लिनुपर्छ भन्ने उद्देश्य लिएर युथ फरवर्ड हिँडिरहेको छ। त्यो देख्दा मलाई पनि आनन्द लाग्छ र सँगसँगै विभिन्न अरू समस्याहरू छन्, त्यो समस्याहरूसँग जुझ्दै सबैजना अगाडि बढ्नुपर्छ भन्ने नै हो। र सुरुवातमा पनि धेरै समस्याहरू आएका थिए, तर एउटा कमन गोल, एउटा साझा उद्देश्यले त्यसलाई बाँधेर लैजानुपर्छ भन्ने एउटा उद्देश्यले नै युथ फरवर्ड यहाँसम्म आइपुगेको छ। र अझै नयाँ पुस्ताहरू आउँदै हुनुहुन्छ, नयाँ नयाँ भोलिको दिनमा एक्टिभिजम गर्न सक्ने नयाँ अनुहारहरू अब अझै जन्मिउन् र यस्तो कार्यक्रमहरू जहाँबाट चाहिँ एउटा बोल्ने कला सँगसँगै विषयप्रतिको सचेतना बढ्ने र विषयप्रतिको अझै गहिराइ बढ्ने र थप पर्सपेक्टिभ बढ्ने यस्तो वक्तृत्व कला जस्तो कार्यक्रमहरू आयोजना भइरहन्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि वर्ग, वर्ग, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म लगायत, म रेबिका श्रेष्ठ बी प्लस लगायत पृथ्वी माविको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आज हुन गइरहेको वक्तृत्वको विषय छ रगत र रक्तदान र यस विषयमा आफ्नो विचारहरू प्रस्तुत गर्न पाएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा फेरि पनि यस्ता किसिमका क्रियाकलापहरू सञ्चालन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रगत हाम्रो शरीरको मुटु र रक्तनलीहरूमा निरन्तर रूपमा बगिरहने एक किसिमको रातो तरल पदार्थ हो। सन् 1616मा विलियम हार्वेले सबै प्राणीमा रगत प्रवाह हुन्छ भन्ने कुरा पत्ता लगाएका थिए। वास्तवमा रगत रातो तरल पदार्थ हो। यसमा मुख्य कोशिका र प्लाज्मा गरेर दुई भाग रहेको हुन्छ। प्लाज्मा र कोशिका गरेर दुई भाग रहेको हुन्छ। रगतको निर्माण हाम्रो शरीरको हाडभित्र भएको मासीद्वारा हुन्छ भने फियोद्वारा हुन्छ। सन् 1818मा डाक्टर कार्ल ल्यान्डस्टिनरले रक्त समूहहरू पत्ता लगाएका थिए र हालसम्म वैज्ञानिकहरूले लगभग 500वटा रक्त समूहहरू पत्ता लगाइसकेका छन्। तर स्वास्थ्य उपचारका लागि एबिओ समूह र आरएच समूह महत्त्वपूर्ण मानिन्छ। एबिओ समूह र आरएच समूह महत्त्वपूर्ण मानिन्छ। यसरी हाम्रो शरीरमा भएको रगतले हाम्रो शरीरका विभिन्न भागहरू, अङ्गहरू र कोषहरूमा पौष्टिक तत्त्व वाहकको काम गर्दछ। रगतमा हाम्रो शरीरलाई आवश्यक पर्ने विभिन्न पौष्टिक तत्त्वहरू घोलिएको अवस्थामा हुन्छ। ती घोलिए तत्त्वहरूलाई हाम्रो शरीरका विभिन्न भागमा पुर्याउनुका साथै रातो रक्तकणले फोक्सोबाट कोशिकाहरूमा अक्सिजन पुर्याउने र कोशिकाहरूबाट फोक्सोमा कार्बन डाइअक्साइड फर्काउने जस्ता काम गर्दछ। सेतो रक्तकणले हाम्रो शरीरको प्रतिरक्षा प्रणाली कार्य सञ्चालन गर्दछ। प्लेटलेट्सले हाम्रो शरीरलाई जम्न नदिने र क्लटिङ तत्त्वहरूले रक्तस्राव भएको अवस्थामा हाम्रो शरीरको रगत बढी बग्न नदिनका लागि रगत जमाउने जस्ता महत्त्वपूर्ण काम गर्ने भएको हुँदा रगत हाम्रो शरीरका लागि नितान्त आवश्यक पदार्थ हो भन्नु बढाइ चढाइ गर्नु जस्तो लाग्दैन। सभाध्यक्ष महोदय, अब यसबाट के कुरा बुझ्न आवश्यक छ भने रगत बिना हाम्रो मस्तिष्क 4 मिनट र मुटु 6 घन्टासम्ममा निष्क्रिय हुने हुँदा रगत बिनाको मानव जीवन सम्भव छैन। रगत बिना मानव शरीरमा रगत निरन्तर रूपमा नयाँ बन्ने र पुरानो बन्ने प्रक्रिया चलिरहन्छ र विभिन्न कारणले विभिन्न किसिमका रगत सम्बन्धी रोगहरू, विभिन्न किसिमका रक्तस्राव सम्बन्धी रोगहरू र विभिन्न कारणले गर्दा रगतको कमी भई प्राण जोखिममा परेका मानिसहरूलाई रक्तदान गरेर उनीहरूको जीवन बचाउनु नै रक्तदान हो। सन् 1966मा नेपालको पहिलो रक्त सञ्चार सेवाको केन्द्र लक्ष्मी ब्लड ब्याङ्कको स्थापना भएको थियो र विक्रम सम्वत 2000मा दयावीर सिंह कंसकार नेपालको पहिलो रक्तदाता भए र हाल नेपालको 50 जिल्लाहरूको 70 स्थानमा रक्त सञ्चार सेवाका केन्द्रहरू छन्। सभाध्यक्ष महोदय, मेरो विचारमा रक्तदानका बारेमा मानिसहरूभित्र धेरै डरहरू छन्। मानिसहरू सोच्छन् कि रक्तदान गरेपछि ममा रगतको कमी हुन्छ, ममा कमजोरी आउँछ, तर यो सबै हाम्रो मनको भ्रम मात्र हो। सायद नेपाल एउटा यस्तो देश हो जहाँ रक्तदान गर्न मानिसहरू डराइरहेका छन्। पुरा संसारमा मानिसहरू रक्तदान गर्न डराउँदैनन्। मानिस त सबै एउटै हो, कसैमा कमजोरी आउँदैन भने र नेपालका मानिसहरूमा कसरी कमजोरी आउँछ त? रक्तदान गरेर हामीमा कुनै कमजोरी आउँदैन। त्यसकारण मानिसबाट यो भ्रम हट्न अत्यन्तै जरुरी छ। मानिसबाट यो भ्रम हट्न अत्यन्तै जरुरी छ। रक्तदान गरेर हाम्रो शरीरमा कमजोरी होइन, हाम्रो स्वास्थ्य ठिक हुन जान्छ। सर्वप्रथम हामीले इच्छा गर्नुपर्छ कि हामीले रक्तदान गर्नुपर्छ, इच्छा गर्नुपर्छ हामीले रक्तदान गर्नुपर्छ र वर्षमा कमसेकम एकपटक भए पनि आफ्नो शरीरको केही अंश रगत दिएर कुनै बिरामीको प्राण बचाउनुपर्छ। यसरी हेर्दा मलाई के लाग्छ भने रगत हाम्रो शरीरको केही अंश, रगतको केही अंशले कुनै प्राणीको, कुनै बिरामीले नयाँ जीवन प्राप्त गर्दछ भने योभन्दा ठुलो दान धर्म, योभन्दा ठुलो सेवा के हुन सक्छ र? रक्तदान सबैभन्दा ठुलो दान भएको कारणले म सबै युवाहरूमा रक्तदान गर्ने आह्वान गर्दछु, रक्तदान गर्ने आह्वान गर्दछु। मानवीय भावनाले रक्तदान गर्न उत्प्रेरित रक्तदाता महामानव हुन्। रक्तदान महादान, जीवनदान सबै युवाहरूको आह्वान भन्ने उद्घोषका साथ म मेरो मन्तव्य टुङ्ग्याउँछु।
2075 साल 6 महिना 6 गतेका दिन यस युथ ब्लड क्लबले आयोजना गरेको रगत र रक्तदान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णय गर्न बस्नुहुने निर्णायक मण्डलज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिहरूमा सर्वप्रथम त मेरो नमस्कार। र आजको यस शीर्षक रगत र रक्तदानमा म आफ्ना केही तर्कहरू प्रस्तुत गर्न रगतले हाम्रो फोक्सोबाट शरीरका विभिन्न कोषहरूमा पुर्याएर ती कोषहरूलाई फोक्सोमा ल्याउने कार्य गर्दछ। रगत हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण तरल पदार्थ हो। रगत बिना हाम्रो मानवीय जीवन सम्भव छैन। रगत बिना हाम्रो मानवीय जीवन सम्भव छैन। रक्तदान गर्नु भनेको कसैलाई ऋण लगाउनु सरह हुन्छ। रक्तदान गर्नाले हामीलाई कुनै पनि घाटा पुग्दैन। अघि पनि मैले भने हामीलाई रक्तदान गर्नाले धेरै फाइदाहरू हुन्छन्। त्यसैले हामीले समाजले केही भन्छ, केही भ्रम हुन्छ या हामीलाई केही हुन्छ भनेर हामीले नडराइकन हामीले रक्तदान गर्न सक्छौँ। संसारमा सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो जुन हामीलाई रक्तदान गरेर मिल्छ।
1 मिनट मात्र बाँकी।
संसारमा सबैभन्दा ठुलो सन्तुष्टि रक्तदान हो जुन हामीलाई रक्तदान गरेर हामी खुसी हुन सक्छौँ। त्यसैले हामीले रक्तदान गर्नुपर्छ। रक्तदान गर्नाले हामीलाई धेरै सन्तुष्टि प्राप्त हुन्छ। संसारमा सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो जुन हामीलाई रक्तदान गरेर आत्मसन्तुष्टि प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले रक्तदान गरेर हामी आत्मसन्तुष्टि प्राप्त हुन्छौँ भने फेरि हामीले किन रक्तदान नगर्ने? हाम्रो शरीरमा पुरानो रगतहरू खेर गई फेरि पुनः नयाँ रगत सञ्चालन हुने प्रक्रियामा हुन्छन्। मानव शरीरमा हरेक 3 महिनादेखि लिएर 4 महिनासम्ममा नयाँ र पुरानो रगत फेरिने प्रक्रिया चलिरहन्छ। यस क्रममा हामीले रगत दिइराख्नुपर्छ। हरेक 3 महिना 4 महिनादेखि लिएर 1 महिनाको अन्तरालमा हामीले रगत दिइराख्नुपर्छ भन्न चाहन्छु। र यसरी नै जसरी आज युथ फर ब्लडले यो कार्यक्रम सञ्चालन गरेको छ रगत र रक्तदान भनेर, यसरी नै कार्यक्रम यसरी।
समय समाप्त।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, अतिथिवर्ग, प्रमुख अतिथि, विशेष अतिथिहरू, निर्णायक मण्डल र यहाँ पाल्नुभएका विभिन्न प्रतियोगी साथीहरूलाई मेरो नमन नमस्कार। सर्वप्रथम रगत भनेको एक तरल पदार्थ हो, रातो तरल पदार्थ हो जो हाम्रो रक्तनली र मुटुबाट बग्छ। रगतले विभिन्न कोशिकाहरूमा पुगेर अक्सिजनको आपूर्ति गर्छ र विभिन्न तत्त्वहरूको आपूर्ति सहित हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई परिचालन गरेर विभिन्न रोगहरूबाट वञ्चित गराउँछ। रगत हाम्रो शरीरमा रगतले हाम्रो शरीरमा धेरै महत्त्वपूर्ण योगदान दिएको हुन्छ। रगत बिना हाम्रो शरीरमा रहेको दिमागले 6 मिनेट र मुटुले 6 घन्टासम्म 6 घन्टा बेसी काम गर्न निष्क्रिय गर्दछ। त्यसै गरी रगत हाम्रो शरीरमा त्यति नै योगदान, यो त्यति नै महत्त्वपूर्ण भए पनि हामीले योगदान गर्न किन मानेका छैनौँ? हामी किन सुईको चुच्चोदेखि हामी किन डराउँछौँ? किन हामी रगतदान गर्न वञ्चित भएर हामी मानिसहरूको किन ज्यान जोखिममा पार्छौँ? विभिन्न दुर्घटना अहिले नेपालको सन्दर्भमा विभिन्न दुर्घटनाहरू निम्तिरहेको पाइन्छ। त्यस्तै दुर्घटनाहरूमा हामीले विभिन्न मानिसहरूको ज्यान गुमाएको देखिरहेका छौँ। हामी आफ्नै मान्छे मरे मात्र, आफ्नै मान्छे दुर्घटना परे मात्र किन हामी दान गर्छौँ? किन हामी अरूको भलाइको लागि सोच्दैनौँ? अरू मरे सहानुभूति, आफ्नो आफन्तहरू मरे योगदान, यो त हुँदैन नि। हाम्रो देश त्यसैले अविकसित किन ठानिएको छ भन्दा चेतना र शिक्षा नहुनुको कारण हो। हाम्रो देशमा रक्तदान गर्ने विभिन्न क्लबहरू जस्तै youth for blood club, red cross society, Lions क्लबहरू जस्ता क्लबहरूले विभिन्न रक्तदानका कार्यक्रमहरू गरिरहेका छन्। तर पनि हामी यस्ता कार्यक्रमहरूबाट टाढा भई रक्तदान गर्दा हामी कमजोरी हुन्छौँ, हामी थकित हुन्छौँ, हामीमा रगतको कमी हुन्छ भनेर किन ठान्छौँ? किन हामी एउटा एउटा मानिसको अथवा एउटा मानिसको ज्यान बचाउन किन हामी टाढा सर्छौँ? यो सब एक चेतना नभएको हो। रक्तदान गर्नु पनि त्यही रक्तदान गरेको मानिसलाई मात्र होइन, गरेको मानिसले पनि विभिन्न फाइदा पाउन प्राप्त गर्न सक्छ। उसमा नयाँ रगतको परिचालन हुन्छ, उसमा नयाँ रगत सञ्चालन हुन्छ। त्यसै गरी हामी बुझिरहेको कुरा छ, रगत हाम्रो शरीरमा बगिरहन्छ। त्यसै गरी यो विनाश हुने क्रम पनि हाम्रो शरीरमा चलिरहेको हुन्छ। यो विनाश हुन राम्रो उपयुक्त समयमा विनाश हुन सकेन भने हाम्रो शरीरले निष्क्रिय, हाम्रो शरीरका विभिन्न अङ्गहरू निष्क्रिय हुन्छन्। त्यसैले हामीले विभिन्न मानिसहरूले रक्तदान गर्नुपर्छ। रक्तदान विश्व रक्तदान दिवस भनेर 14 जुनमा मनाइन्छ भने यो किन मनाइएको? कसैको दिमागमा यो अहिले आएको छ? छैन। त्यसैले हामीले यो चेतना नभएको कारण हाम्रो देश अविकसित मुलुकमा धामिएको छ। र म यति भन्दै हामीले योगदान दिनुपर्छ, योगदान गरौँ, जीवन दान दिउँ भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
परोपकार्य पुण्याय पापाय परपीड्यम। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय अभिभावक महानुभावहरू, आदरणीय गुरुवर्ग तथा उपस्थित विद्यार्थी मित्रहरू, आजको यस कार्यक्रममा झापा मोडलबाट म निस्मा शङ्कर प्रतियोगी वक्ताको रूपमा सहभागी हुन पाउँदा आफूलाई भाग्यमानी ठान्दै आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। आजको विषय छ रगत र रक्तदान। सभाध्यक्ष महोदय, वास्तवमा वक्तित्वको विषयमा रहेको रगत भन्नाले मानव शरीरको नसा नसामा बग्ने शरीरको लागि आवश्यक तत्त्वहरू मिसिएको सेतो, तातो र रातो तरल पदार्थलाई सङ्केत गर्दछ। रगत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ र यो रगतको स्रोत मानव शरीर मात्र हो। आजको दिनमा विज्ञानहरूले अनेकौँ आविष्कारहरू गरे पनि कृत्रिम रगत बनेको र बनाएको पाएको छैन र यो कुनै कृत्रिम रगत मानिसको शरीरमा प्रयोग भएको वा गरिएको पाएको छैन। त्यसैले मानव शरीर बाहेक अरू कुनैमा रगतको स्रोत भएको पाएको छैन। सभाध्यक्ष महोदय, मान्छेको जीवनमा अत्यन्तै जरुरी नभई नहुने रगत मानव शरीर बाहेक अरू कुनैमा पाइँदैन र यो महत्त्वपूर्ण पदार्थ बजारमा आफूले रोजेर र खोजेर पाइने कुरा पनि होइन। त्यसैले यो रगत भन्ने वस्तु आफूले खोजेर र रोजेर अरूलाई लडाएर उसको शरीरबाट तान्ने कुरा पनि होइन। यो त उसको परोपकारको कार्यले गर्दाखेरि यदि त्यो मानिसले अरूको जीवन बचाउनका लागि बुझेर उसले रगत दान गर्छ भने त्यो महान दान हो। त्यो महान दान मात्र होइन, जीवन दान हो। सभाध्यक्ष महोदय, मानिसहरूले जीवनमा अनेक दान गर्छन्। सुन, चाँदी, जग्गा, जमिन र मृत्यु पश्चात आफ्नो अङ्ग दान गर्ने वाचा गर्छन्। यी दानहरूले मानिसको मद्दत त अवश्य नै गर्छ, तर रक्तदानले जीवन दान गर्छ। रक्तदानले एक मानिसको जीवन बचाउँछ। एउटा बेडमा पल्टिरहेको मानिसलाई यदि कसैले रक्तदान गर्छ भने उसको भविष्य बन्छ, उसको जीवन बन्छ, उसले भविष्यमा रमाउन सक्छ र वर्तमानलाई फुलाउन सक्छ। सभाध्यक्ष महोदय, आज यदि हामी यहाँ छौँ भने त्यो हाम्रो रक्तकै कारणले गर्दा हो। मानिसमा रगत हुनु आवश्यक छ। यो वर्तमान अवस्थामा रगतको माग बढ्दो छ। अहिलेको बढ्दो जनसङ्ख्या र यो मानिसको सुविधाभोगी जीवनका कारण रगतको चरम अभाव छ। त्यसैले सबैमा जनचेतना जगाउनु आवश्यक छ। हामीले सबैमा जनचेतना जगाउनु पर्छ। अहिले स्वस्थ रहेको मान्छेले पनि हिचकिचाएको छ, रगत कसैले दान गर्न हिचकिचाइरहेको छ। त्यसैले सभाध्यक्ष महोदय, विक्रम सम्वत 2000 सालदेखि सुरु भएको यो रक्तदानको इतिहास हामी पुस्तकमा पढ्न पाउँछौँ। समाजसेवी दयाबार सिंह कंसाकारद्वारा प्रथम जसले रक्तदान गरेका थिए, उनीबाट हामी यो सचेतनाको शिक्षा लिन सक्छौँ। र यसै गरी र अन्त्यमा म के भन्न चाहन्छु भने रक्तदान गरौँ, जीवन दान गरौँ। धन्यवाद।
त्यसै महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल, उद्घोषक दिदी तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म मेरो कविता लिएर उपस्थित भइसकेकी छु। मेरो कविता यस प्रकार सुरु हुन्छ। हामी आफ्नो भनेर त सधैँ बाँचिरहेका छौँ, कहिलेकाहीँ अरूको लागि बाँची हेरौँ न है। अरूको कारणले धेरै हाँसियो, योपल्ट आफू अरूको कारणले त धेरै हाँसियो, योपल्ट अरूको खुसी बनी हेरौँ न है। योचोटि त रक्तदान गरौँ न है। सोचौँ त, अस्पतालमा छटपटाइरहेको मान्छे हाम्रो शरीरमा नाश भएर जाने रगतको कारणले बाँच्छ भने, उसको परिवारमा खुसी छाउँछ भने, उसलाई नयाँ जीवन आउँछ भने यो पल्ट अरूको खुसी बनाउन है, एकचोटि रक्तदान गरौँ न है। कति पनि छोट घट्ने होइन, बाधा केही गर्ने होइन, आत्मा सन्तुष्टि बढ्छ, कसैको खुसीको कारण बन्छ, मर्न लागेको जीवन बच्छ। यो पल्ट उसको खुसी बनाउन है, म पनि रक्तदान गर्छु भनौँ न है, अब त रक्तदान गरौँ न है, अब त रक्तदान गरौँ न है। धन्यवाद। यसरी नै मेरो अर्को कोसेली पनि यहाँ लिएर उपस्थित भएकी छु। हजुरहरूलाई यस कोसेली रहेको छ करिश्मा विष्टको र्याप। म र्याप सुरु गर्न गइरहेकी छु। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो, पहिले त सोच्ने लाग्यो त्यो मात्र, त्यसमाथि अझै लाग्यो त्यो शास्त्र। कहाँ गइरुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर, मिहिनेत मेरो रोजेर, अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। अब मम्मीको आरती पनि सुरु भयो, मन्त्र पनि सुरु भयो, पूजा पनि सुरु भयो। सुन्नुहोस् है, हेर्दा राम्रो सकल छैन, सिन्को भाँच्ने अकल छैन, एक दिन त पनि अर्का घर जान्छेस्, के गरेर खान्छेस्, बाउ छैन घरमा, दाइ छैन घरमा, त्यसैले त अब कसले भन्या मान्छेस्, कसले भन्या मान्छेस्। हामीलाई पो थाहा छ, हामीलाई पो थाहा छ, घरबाट आउँदा किताब कपी बोक्नुपर्ने, कक्षामा बस्दा पाठहरू धोक्नुपर्ने, एक्जाम त हामीले बिन्दासले दिन्छौँ, तर रिजल्ट आउँदा बेन्च पनि लुक्छौँ। इक्जामको बेला फेरि आयो लेखाउरी, कति आफै लेख्छस् यता पनि देखा। इक्जाम दिई गएर घरमा नम्बर गन्छौँ, सरलाई पनि हामी सम्झाउँदै भन्छौँ, चिन्ता नगर्नु सर, हातमा अझै दम छ, अकाउन्टमा टप गर्न मात्र 90 नम्बर कम छ। तर के गर्नु, नसुन्या जस्तै गरी अफिसमा जान्थे, हामीले जति भने पनि सरले के मान्थे, यता गयो कचकच, उता गयो कचकच, जता गए पनि कचकचै कचकच। घर गएपछि मम्मीको कचकच, स्कुल आएपछि सरहरूको कचकच, अघि अघि पढ्नु अरे, राम्ररी पढ्नु अरे, सिँढी चढ्न सक्दिनँ म सगरमाथा चढ्नु अरे। आफ्नो त साथी परिगयो टपर, आफू त मान्छे बच्चादेखि टपर, आफू त मान्छे बच्चादेखि टपर। कहिलेकाहीँ त सोध्छु यो पाराले भएन, यसपालिको रिजल्टले बाको इज्जत रहेन। तर घर गएपछि टिभी अघि भएपछि हुइताल। त्यसैले त भन्छु यो पाराले भएन, अघि अघि बढ भन्छन् कसरी बढ्नु, अघि अघि बढ भन्छन् कसरी बढ्नु, भनिदेऊ न हजुर अब के गर्नु। Thank you.
आज मसँग रगत कम छ, मैले खाना खाएँ, तर मेरो खाना पचाउन, खाना पचेको खाना, राम्रो खाना पचाउन र नराम्रो के गर्छ त हजुर? रगतले। यदि रगत कम हुँदो हो त म एक दिन खाएपछि मलाई हुन्थ्यो होला, हुँदो हो त। त्यसैले रगत हाम्रो शरीरमा बहने एउटा यस्तो पदार्थ हो कि हाम्रो यो मलाई बोल्ने बनाउने मेरो रगत हो। र हेर्नुहोस्, हामीहरूले रगतदान किन गर्नुपर्छ त? तपाईँ जानुहोस् कुनै ठाउँमा पुराण लाग्दैछ, जानुहोस्, तपाईँको नामबाट 5 लाख रुपियाँ लेखेर आउनुहोस्, तपाईँको त्यहाँ नाम यस्तै ठुलो भित्तामा यसले यो पुराणमा यति दान गर भनेर लेखिन्छ हजुर। तर हेर्नुहोस्, त्यो तपाईँको जुनी जुनीलाई लेखेको होइन, केही वर्षलाई मात्र लेखिएको हो। त्यो केही वर्षमा लेउले पानीले त्यो पखालिएर पुरिएर जान सक्छ। हेर्नुहोस्, तर तपाईँले रक्तदान गर्नुहोस्, तपाईँको कुनै खातामा पनि लेखिँदैन, कुनै ठाउँमा पनि लेखिँदैन। तर त्यो तपाईँले जसलाई रगतदान गर्नुभयो नि हजुर, त्यो मान्छेले मात्र नभएर त्यो परिवारले तपाईँको नाम कहिले मेट्ने छैन। उसले मेट्ने खोजे पनि त्यो मेट्न सकिने छैन। त्यसैले हेर्नुहोस्, रगतदान गरौँ। हामीलाई थाहा छ नि हजुर, हामी रगतदान गर्दैनौँ। किन गर्दैनौँ? हामीहरूको रगतदान गर्दा हामीहरूको शरीर कमजोरी हुने, हाम्रो शरीर भोलिदेखि हामी उठ्न पनि नसकिने हो कि भन्ने तपाईँहरूलाई थाहा होला। तर हेर्नुहोस्, त्यो होइन। तपाईँ हामीले रगतदान गरौँ, भोलि हिँड्न सकिएन छ भने, त्यो भोलि हिँड्न सकेन छ भने हाम्रो शरीर भोलि हिँड्न सकेन छ भने मात्र हाम्रो शरीर कमजोर हुन्छ। तर यति कुरा याद गर्नुहोस्, कसैलाई रगतदान गर्दैमा हाम्रो शरीर कमजोर हुँदैन।
भनेको हाम्रो शरीरमा 55% हुन्छ भने रक्त कोशिका भनेको 45% हुन्छ। अब रक्त कोशिका पनि तीन भागमा विभाजित भएको हुन्छ। रक्त कोशिकाहरू भनेका रातो रक्तकोष, सेतो रक्तकोष र प्लेटलेट्स हो। रातो रक्तकोषको कार्य भनेको हाम्रो शरीरको रगतलाई रातो बनाएर एनिमिया रोगबाट बचाउनु हो। सेतो रक्तकोष को काम भनेको हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरूलाई प्रवेश गर्न नदिनु, विभिन्न किसिमका रोगहरूबाट बचाउनु हो। यो धेरै भयो भने हाम्रो शरीरमा ब्लड क्यान्सर जस्तो खतरनाक रोग लाग्न सक्छ। त्यस्तै प्लेटलेट्सले भनेको हामी कुनै कुनै किसिमका दुर्घटनाहरूमा पर्दा घाउहरू निस्कँदा त्यसबाट बहने रगत रोक्नका लागि काम गर्दछ। सभापति महोदय, रक्तदान भनेको जीवनदान हो, रक्तदान भनेको महादान हो। आजको युगमा रक्तदान गर्नु भनेको मानव हितका लागि आफ्नो मन, मुटु, मस्तिष्क समर्पण गर्नु हो। आजको युगमा हरेक मानिसहरू पुराण होस् या विभिन्न कार्यहरूमा आफ्नो नगद सम्पत्ति धन समर्पण गर्छन्, तर तिनीहरूले यदि आफूसँग भएको खेर जाने रगत दिएको भए कहीँ कसैको ज्यान बाँच्थ्यो होला, कहीँ कसैको मरण रोकिन्थ्यो होला। हाम्रो देशको पृष्ठभूमिमा कुरा गरौँ, अहिले मात्र 65,000 व्यक्तिहरूले निरन्तर रूपमा रगत दिइरहेका छन्, तर हाम्रो देशको मागलाई परिपूर्ति गर्न 1,75,000 मानिसहरूले रगत निरन्तर रूपमा दिनुपर्छ, जुन हाम्रो मागभन्दा कति कम रहेछ भन्ने हामी यहीँबाट बुझ्न सक्छौँ। हामी यस आयोजक युथ फर ब्लडको पृष्ठभूमिमा कुरा गरौँ। यसले रगतका कारण ज्यान गुमाइरहेका आम जनताहरूका लागि यस क्षेत्रमा रहेर रगत पुर्याउने काम गरिरहेको छ। त्यस्तै हामी कुरा गर्न सक्छौँ रेड क्रस लायन्स क्लब, जसले रक्तदान कार्यक्रमहरू आयोजना गरेर विभिन्न व्यक्तिहरूलाई रक्तदान गर्ने कार्यक्रममा आबद्ध गराएर रक्तदानको क्रियाकलापहरूलाई अघि बढाउँदै गएको छ। अस्ति भर्खर मैले पत्रिका पढेको थिएँ, एकजना व्यक्तिले 104औं पटक रक्तदान गर्नुभएछ। मलाई बडो खुसी लाग्यो। उहाँले 104 पटक रक्तदान गर्नुभयो भने हामी पनि सक्छौँ। म के प्रतिज्ञा गर्छु भने म पनि आफू सक्षम भएपछि रक्तदान गर्ने बाचा गर्दछु। यहाँ जति उपस्थित हुनुहुन्छ यहाँहरू पनि एकपटक सोच्नुहोस्, रक्तदान गर्ने सपना कोसँग छ, रक्तदान कसले गर्नुभयो त? एकचोटि सोची हेर्नुहोस् त। हो, रक्तदान हामीले गर्नुपर्दछ। अन्त्यमा म के भन्न चाहन्छु भने रक्तदान भनेको महादान हो, रक्तदान भनेको जीवनदान हो। रक्तदान गरेर यो संसारलाई बचाउन सकिन्छ। रक्तदान गरेर कुनै रक्तदान गर्ने व्यक्तिलाई घाटा हुँदैन, कुनै लिने मानिसलाई पनि घाटा हुँदैन। यसले समाज कल्याणको क्षेत्रमा काम गर्दछ। यति भन्दै म आफ्ना तर्कहरू यही विसर्जन गर्न चाहन्छु। कुनै गल्ती भए माफी माग्न चाहन्छु। हवस् त, धन्यवाद।
Blood. Blood, the fluid that carries oxygen and nutrition to the different cells of our body and carries out the waste product from our body. Blood is both a fluid and a tissue. It is a tissue because it is a Condensation of cells. Blood is composed of 45% cells and 55% plasma. Blood is the fluid which gives life. If the flow of blood in our body stops, then the dead will appear in a few minutes. So, there is no substitute for the blood. We cannot make blood, but it is the gift we all have inside our body. Now let's talk about the blood donation. Donation is the system of giving something to the needed people. Blood donation is one of the noblest work. It is one of the significant contribution that a person can make towards his society. Many organizations organizes blood donation programs, but they get this is a of donating blood, but they don't know that donating blood can save the life of people. Have you ever wondered about being a superhero? You could be a superhero if you donate blood. A few droplets of your blood can cause a flood of happiness. 20 minutes of your time and 250 cc of your blood can make the difference between the life and the death of people. Donating blood has many benefits for both emotional and physical health. Some of the benefits of donating blood are: it reduces the risk of cancer, it reduces the risk of heart diseases, heart attack, it reduces mental stress, and free checkup of more than 22 diseases like HIV AIDS, hepatitis, malaria, etc., and many more benefits. By donating blood, both the donors and the patient are benefited by it. Almost all the serious health problems uses blood donated by the people like you and me. Now let's talk about who can and who cannot donate blood. The people who are suffering from malaria, hepatitis, HIV AIDS, etc. cannot donate blood, or they may donate blood after their recovery with 3 to 6 months care. The people who are fit and healthy and aged between 18 and 60 can donate blood. The people who have tattoo on their body and who are taking medicine cannot donate blood. According to the context of Nepal, a man can donate blood in every three months and a woman can donate blood in every 4 months. Blood donation is one of the noblest work. By donating blood, we can save the life of many people. In conclusion, I want to say that donate blood and save life. Thank you.
भन्छ अरूले होइन, हामीले केही गरेमा कसैको जीवन बाँच्छ। धन्यवाद उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, अतिथि, प्रमुख अतिथि, निर्णायक गुरुवर्गहरू, समय हेरेर बस्नुभएका समय पालकज्यू, साथै यस वक्तृत्व कला प्रतियोगितामा सहभागी साथी तथा सहपाठी मित्रहरूमा स्वीकार्नुहोस् म पृथ्वी माविका अध्ययनरत छात्रा प्रेरणा राईको तर्फबाट न्यानो अभिवादन। आज यस युवाको लागि युवाहरूले रगत सरी आज यस वक्तृत्व कला प्रतियोगितामा आफूले भाग लिन पाउँदा आफूलाई नै गर्व ठानिरहेको छु। सर्वप्रथम त म यस आयोजनाकारहरू शिक्षकहरूमा म आफ्ना तर्फ र मेरो विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब म अलिकति पनि ढिला नगरिकन आफ्ना विचार प्रस्तुत गर्न गइरहेको छु। रगत भनेको मानव शरीरको मुटुबाट सिराहा र धमनी नाम गरेका रक्तनलीहरूमा निरन्तर बगिरहने एक किसिमको रातो तरल पदार्थ हो र हाम्रो मुटुले सिराहाद्वारा शुद्ध रगतलाई शरीरका फर्काउने कार्य गर्दछ। रगत मुख्य गरेर कोशिका र प्लाज्मा मिलेर बनेको हुन्छ। यो रगत बन्न मानिसको हाडभित्र रहेको मासीद्वारा बन्दछ। रगतले हाम्रो शरीरभित्रमा विभिन्न कारक तत्त्वहरू पुर्याउनका साथै राता रक्तकणहरूले फोक्सोबाट कोशिकाहरूमा अक्सिजन पुर्याउनका साथै पुर्याउँदछन् भने कोशिकाहरूबाट फोक्सोमा कार्बन डाइअक्साइड पुर्याउने कार्य गर्दछ। सेता रक्तकणहरूले शरीरका प्रतिरक्षा प्रणालीमा कार्य गर्दछ भने प्लेटलेट्सहरूले रगत जम्न दिँदैन र क्लाटिङ तत्त्वहरूले बढी रक्तस्राव हुँदाखेरि रगतलाई जमाउने काम गर्दछ, गराउने कार्य गर्दछ। रगत बिना मानिसको मस्तिष्क 4 मिनेट र मुटु 6 घन्टासम्म निष्क्रिय रहने हुँदा रगत बिना मानव जीवन असम्भव छ। शरीरमा स्वस्थ मानवको शरीरमा आफूलाई चाहिने भन्दा बढी रगतहरू हुने गर्दछन्। जस्तै राता रक्तकणहरू 120 दिन, सेता रक्तकणहरू केही घन्टादेखि एक हप्ता र प्लेटलेट्सहरू केही दिनमा नष्ट हुने हुँदा उक्त नष्ट हुने रगतलाई हामीले कसैको जीवन बचाउनका लागि प्रयोग गर्यो भने त्यस्ता प्रयोग गर्ने रगतहरूलाई रक्तदान भनिन्छ। रक्तदानलाई जीवनदान पनि भनिन्छ। उक्त रक्तदानको इतिहास हेर्ने हो भने सन् 1616मा विलियम हार्वेले सबै प्राणीमा रक्त प्रवाह हुन्छ भन्ने कुरा पत्ता लगाएका थिए। त्यसै गरी सन् 1818मा डाक्टर जेम्स ल्यान्डले एक मर्न लागेका मानिसलाई अर्को मानिसको रक्त सञ्चार गराई उक्त मानिसको ज्यान बचाएका थिए। त्यसबाट के प्रमाणित हुन्छ भने कुनै पनि प्राणीलाई रगत आवश्यक परेमा उक्त त्यस्तै अर्को व्यक्तिको रगत दिएमा त्यस व्यक्तिको प्राण बच्दछ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। सन् 1900मा डाक्टर कार्ल स्टोनरले रक्त समूहहरू पत्ता लगाए। सन् 1900 सरी। त्यसै म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो नेपालमा अन्य ठाउँहरूमा यस्ता ठाउँहरू छन् जहाँ शिक्षा जस्ता सुविधाहरू अभाव भएका छन्। त्यस्तामा सरकारले मध्यनजर गरेर उक्त स्थानमा आफ्ना विचारहरू, आफ्ना सरी, त्यो विषयमा के भन्न चाहन्छु भने मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिगण, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, मेरा प्रतियोगी साथी तथा अप्रतियोगी साथीहरू, म प्रतीक्षा खनाल, अक्सफोर्ड अङ्ग्रेजी माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 9 की छात्रा हो। म यहाँहरूलाई मेरो सादर नमस्कार टक्र्याउन चाहन्छु। आज यस युथ फर ब्लड भन्ने संस्थाले हामी विद्यार्थीलाई आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा अवसर दिएको छ र म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ रगत र रक्तदान। रगत भनेको हामी मानिसको नसा नसामा बहने एउटा रातो र तातो तरल पदार्थ हो। यसमा शरीरलाई चाहिने विभिन्न पौष्टिक तत्त्वहरू पाइन्छ। यसले हाम्रो शरीरका प्रत्येक कोष कोष, तन्तु
क्षमता बढाउँछ। त्यसै गरी प्लेटलेट्सले हामीलाई काहीँ लडेर वा चोटपटक लागेर बढी रगत बगेको छ भने त्यसलाई रगत जम्नलाई मद्दत गर्छ। प्लाज्मा 90% पानीले बनेको हुन्छ त त्यसमा 10% बोसो र प्रोटिन जस्ता पौष्टिक तत्त्वहरू हुन्छन्। अब लागौँ रक्तदानतर्फ। सर्वप्रथम रक्तदान भनेको के हो त? रक्तदान भनेको हामीले हाम्रो शरीरमा भएको खेर जाने रगतलाई कसैलाई खाँचो परेको अथवा कोही आकस्मत अवस्थामा चाहिएको बेला प्रदान गर्नु नै रक्तदान हो। त्यसैले रक्तदान गर्नका लागि कसै पुरुषले रक्तदान गर्नका लागि हाम्रो उमेर 18 कटेको हुनुपर्छ र हाम्रो तौल 45 केजी भन्दा माथि हुनुपर्नेछ। महिलाले 4-4 महिनामा रक्तदान गर्न पाउनेछन् त पुरुषले 3-3 महिनामा रक्तदान गर्दा हुन्छ। हाम्रो नेपाली समाजमा अझै पनि रक्तदान गर्नु हुँदैन। रक्तदान गर्यो भने हाम्रो शरीरको रगत कमी आउँछ। हामीलाई रिङ्गटा लाग्छ, हामी बिरामी हुन्छ भन्ने नकारात्मक धारणाहरू अझै पनि छन्। त्यसैले हामीले उहाँहरूलाई सचेत गराउनुपर्छ कि यो सब भ्रम मात्र हो। हामीले रक्तदान गर्नुपर्छ। रक्तदान भनेको जीवनदान हो। यदि हामी कहीँ मन्दिरमा जान्छौँ, पुराणमा जान्छौँ, त्यहाँ गएर हामी धन सम्पत्ति सारा धन सम्पत्ति जस्ता कुराहरूको दान दिन्छौँ। त्यो धन सम्पत्तिले त्यो पुराण त सम्पन्न होला, तर हामीले यदि रगत दियो भने कसैको जीवन बच्नेछ। रगत दिन पनि हामीले धेरै ध्यान पुर्याउनु पर्नेछ। यदि हामी बिरामी छौँ, कोहीको औषधि सेवन गर्दैछौँ भने पनि हामीले रगत दिनु हुँदैन। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले अरूले आवश्यक परेको बेला रगत दिएर कसैलाई जीवनदान दिन सक्छौँ भने त्यही नै मानवको सबैभन्दा ठुलो धर्म हो र उसले त्यहीबाट सबैभन्दा धेरै पुण्य कमाउँछ। यति भन्दै मेरा भनाइहरू यही टक्र्याउन चाहन्छु। धन्यवाद।
हजुरहरू सबैलाई हृदयदेखि नै हार्दिक नमस्कार। आदरणीय सभापति महोदय, सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू, उत्कृष्ट माझ उत्कृष्ट स्थानमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, अभिभावकज्यू, प्रतियोगितामा उत्रिनुभएका मेरा प्रतिस्पर्धी साथीहरू तथा अन्य साथीहरू, रगतका लागि युवा झापाद्वारा आयोजित रगत तथा रक्तदान विषय शीर्षकमा म सनराइज मोडल विद्यालय दमक 2 को प्रतिनिधित्व जनाउन पाउँदा एकदमै गौरवान्वित महसुस गरिरहेकी छु। तपाईँले कसैलाई जीवनको उपहार दिनुभएको छ, त्यो पनि एक पैसा खर्च नगरिकन। रगत हाम्रो
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।